फ्रेन्ड्स, I hope कि तपाईँ सन्चै आरामै हुनुहुन्छ। म अहिले यो समय तपाईँसँग हेल्थको विषयमा कुरा गर्न चाहन्छु, हेल्थको विषयमा चर्चा गर्न चाहन्छु, हाम्रो स्वास्थ्यको विषयमा। र त्यसको विषयमा कुरा गर्नु पूर्व म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँको सर्भिसिङ भयो? के तपाईँको सर्भिसिङ भयो त? आफैले आफैलाई प्रश्न। तपाईँलाई अचम्म लागिरहेको होला, के सर्भिसिङ भनिरहेको होला, तर सुन्नुहोस्, अन्त्यसम्म सुन्नुहोस्। तपाईँले आफ्नो स्वास्थ्यको बारेमा यस्तो इन्फर्मेसन, यस्तो नलेज तपाईँले पाउनुहुन्छ, जुन नलेज र इन्फर्मेसनमा हाम्रो पुरा स्वास्थ्य, स्वस्थ स्वास्थ्य निर्भर छ। मित्र, हाम्रो हेल्थ ठिक छ भने, हाम्रो स्वास्थ्य ठिक छ भने अनि मात्र वेल्थ, सम्पत्ति सही प्रयोगमा आउन सक्छ। हामीले सामान्यतया खानाबाट कार्बोहाइड्रेट र फ्याटको पूर्ति त गरिरहेका हुन्छौँ, तर कमी हुन्छ 46 प्रकारको पोषक तत्त्वको। शरीरलाई सदा युवा तथा फ्रेस राख्न मद्दत गर्ने भिटामिन्स, मिनरल्स र एन्टिअक्सिडेन्ट्सको। स्वस्थ, एनर्जेटिक, आनन्दित तथा रोगमुक्त जीवन जिउन हामीले यी सबै पोषक तत्त्वहरू हरियो परियो सागसब्जी एवं फलफुलहरूको माध्यमद्वारा सन्तुलन मिलाएर डेली रूपमा लिन हाम्रो लागि आज अति नै आवश्यक भइसकेको छ। मित्र, तपाईँको यस प्रकारको डेली निड पुरा गर्न धरतीमा एलोभेरा जेल धरतीकै सर्वश्रेष्ठ फुड सप्लिमेन्ट साबित भएको छ। यो पूर्ण रूपमा शाकाहारी एवं प्राकृतिक रूपमा तयार गरिएको उत्पादन हो। एलोभेरा जेलले तपाईँलाई सयौँ प्रकारको रोग लाग्नबाट बचाउने मात्र होइन, तपाईँको शारीरिक रूपमा उमेर बढ्ने सामान्य प्रक्रियालाई पनि स्लो गरिदिन्छ, तपाईँको एजिङ प्रोसेसलाई पनि यसले स्लो गरिदिन्छ र साथसाथमा तपाईँलाई सुन्दर, फ्रेस तथा स्फूर्तिवान बनाइराख्छ। एलोभेरा जेल पिउनाले हाम्रो शरीरको इन्टर्नल अर्ग्यान्स, आन्तरिक अङ्गहरूलाई पनि सफाई गरिदिन्छ। मित्र, एउटा कुरामा विचार गरौँ न, हामी जुन तरिकाले हाम्रो महँगो गाडी लामो समयसम्म नबिग्रिकन चलिरहोस् भनेर त्यसलाई 6-6 महिनामा, वर्ष वर्ष दिनमा बारम्बार सर्भिसिङ गराइरहन्छौँ, चेक गराइरहन्छौँ। 5 लाख रुपियाँ पर्ने गाडीमा हामीले कहिले मट्टीतेल प्रयोग गर्दैनौँ। डिजेल पेट्रोलको ठाउँमा हामीले मट्टीतेल कहिले प्रयोग गर्दैनौँ। किन? किन गाडीको इन्जिन खराब हुन्छ, यही सोचेर होइन त? हेर्नुहोस्, 5 लाख रुपियाँको गाडीको हामीलाई यति चिन्ता छ होइन? कहिले तपाईँले यो सोच्नु भएको छ, मुखमा रक्सी, गुड्का, अन्य केमिकल बेस्ड चिजहरू प्रयोग गर्दा कि यसले कतै मेरो किडनी, लिभर, मुटु खराब गर्यो भने? यदि गर्यो भने के हुन्छ? त्यसैले करोडौँ मूल्य भएको यो शरीरको मुख्य मुख्य इन्जिनको पनि त्यति नै चिन्ता ख्याल गर्नुहोस् जति आफ्नो गाडीको गर्नुहुन्छ। किनकि संसारको लागि तपाईँ मात्र एकजना व्यक्ति हो, तर तपाईँको परिवारको लागि तपाईँ सारा संसार हो। त्यस कारणले मित्र, मेरो तपाईँसँग विनम्र अनुरोध छ, तपाईँ आफ्नो केयर गर्नुहोस्। र त्यसैले मैले प्रश्न सुरुमा गरेँ कि के तपाईँको बडीको सर्भिसिङ भयो त? मित्र, प्रसिद्ध धर्मगुरु दलाई लामा भन्नुहुन्छ, प्राय जसो मानिसहरू पैसा कमाउनका लागि स्वास्थ्य गुमाउँछन् र पछि त्यही गुमाइएको स्वास्थ्य फेरि प्राप्त गर्नका लागि ती कमाइएको सारा पैसा फेरि गुमाउँछन्। तर विडम्बना जुन चाहिँ फेरि वापस स्वास्थ्य पाउनको लागि असम्भव जस्तै हुन्छ। मित्र, हाम्रो मनुष्य जीवनको सबैभन्दा ठुलो सत्य यो हो कि बिना स्वास्थ्य सबै व्यर्थ हुन्छ। यदि हाम्रो स्वास्थ्य ठिक छैन भने सम्पत्ति, परिवार, नातागोता कसैले पनि हामीलाई आनन्दित दिन सक्दैन, आनन्दित तुल्याउन सक्दैन। मान्नुहोस्, एकजना धनी व्यक्तिले 84 व्यञ्जन खाना तयार त गर्न सक्छ होला, तर यदि ऊ स्वस्थ छैन भने त्यस 84 व्यञ्जन खाना खान सक्दैन। हो कि होइन भन्नुहोस् त? त्यसै गरी एकजना धनी व्यक्तिले आफ्नो लागि सुनको सुत्ने बेड बिस्तार त बनाउन सक्छ होला, तर यदि ऊ स्वस्थ छैन भने त्यो सुनको भनौँ हिराकै बेड भए पनि उसलाई निन्द्रा लाग्दैन। त्यसैले भनिन्छ नि, पहिला सुख निरोगी काया। आजको विडम्बनापूर्ण भन्नुपर्छ, आजको हाम्रो भागदौडले भरिएको जीवनमा स्वास्थ्यप्रति जागरुकता हराउँदै गएको छ। हामी मनुष्यको लागि सबैभन्दा ठुलो आवश्यकता, मेजर आवश्यकता भनेको हामीले हाम्रो आफ्नै स्वास्थ्य स्वस्थ रहनका लागि, स्वस्थ शरीरलाई राख्नका लागि कुनै त्यस्तो समाधान खोज्नु हो जुनले हामीलाई आजीवन स्वस्थ बनाइराखोस्, अस्पतालको चक्कर लगाइराख्न नपरोस्। अब आऊ मित्र, हाम्रो शरीरलाई सुचारू रूपमा चलाउने त्यस्तो मुख्य के के तत्त्वहरू छन् जुनले हामीलाई स्वस्थ बनाइराख्न मद्दत गर्छ त? मित्र, हाम्रो शरीरको बनावट निकै नै जटिल किसिमको हुन्छ। हाम्रो शरीर जस्तै मांसपेशी, मसल, त्वचा, स्किन, छाला, कपाल, हेयर, आँखा, आइज, हड्डी, बोन्स, खुन, ब्लड इत्यादि तत्त्वहरू मिलेर निर्माण भएको हुन्छ, जहाँ कैयौँ प्रकारका कार्बोहाइड्रेट्स, प्रोटिन्स, भिटामिन्स, खनिज, फ्याट, पानी तथा अन्य वस्तुहरू सामेल हुन्छन्। वैज्ञानिकको भनाइअनुसार हाम्रो शरीरमा 100 प्रकारको प्रोटिन्स, 13 प्रकारको भिटामिन्स र 14 प्रकारको मिनरल्स हुन्छ। केही तत्त्व शरीरमा अलि बढी मात्रा मेक्रोन्युट्रियन्ट्स लेभलमा हुन्छ भने कुनै तत्त्व अलिक कम, तर सबैको आफ्नो आफ्नो महत्त्व आवश्यकता हुन्छ हाम्रो शरीर। र सबै अर्गनाइज्ड वेमा सञ्चालित हुनका लागि यी सबै तत्त्वहरू आफ्नै किसिमको महत्त्व हुन्छ र सूक्ष्म मात्रामा पाइने तत्त्वको पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति महत्त्वपूर्ण अलि धेरै मात्रामा पाइने तत्त्वको। त्यसैले मित्र, स्वस्थ स्वास्थ्य मेन्टेन गरिराख्नका लागि हामीले जीवनमा यो शरीर, यी सबै आवश्यकता तत्त्वहरू सन्तुलन अति अनिवार्य हुन्छ। कार्बोहाइड्रेट्सले शरीरमा भएको विभिन्न अङ्गहरूलाई ऊर्जा दिने काम गर्छ, जबकि प्रोटिन्स एवं खनिज पदार्थले विभिन्न अङ्ग जस्तै खुन, त्वचा, छाला, हड्डी, कपाल तथा अन्य आन्तरिक अङ्गहरूलाई बनाउने, निर्माण गर्ने कार्य गर्दछ। यी आन्तरिक अङ्गहरू हाम्रो शरीरमा प्रत्येक दिन पुनर्रचना, मोडिफिकेसन हुने काम भइरहन्छ। त्यसै गरी मित्रहरू, हाम्रो शरीरमा लगभग 200 अर्ब रातो रगतकण, रेड ब्लड सेल्सको निर्माण हुन्छ र पुरा रगत 120 दिनको साइकलमा परिवर्तन हुन्छ। साथै 30 दिनदेखि 90 दिनको साइकलमा हाम्रो छाला, स्किन नयाँ बन्छ, फ्रेस हुन्छ। कैयौँ यस्तो भिटामिन्स एवं मिनरल्सहरू छन् जुनले एक किसिमको उत्प्रेरकको काम गर्दछ, क्याटालिस्टको काम गर्छ र त्यसले हामीले खाएको भोजनलाई ऊर्जामा परिवर्तन गरेर हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग निर्माण गर्न सहायक एक असिस्टेन्ट भूमिका त्यसले खेल्दछ। मित्र, जब पनि हाम्रो शरीरमा कार्बोहाइड्रेट्स, इनर्जीको कमी हुन्छ भने हामीलाई भोक लागेको महसुस हुन्छ, त्यो फिल हुन्छ भोक लागेको, र त्यसलाई हामीले खानाद्वारा पूर्ति गर्न सक्छौँ। तर यदि हाम्रो शरीरमा भिटामिन्स, मिनरल्सको कमी भयो भने हामीलाई बिमारी या भनौँ रोग लागेपछि मात्र थाहा हुन्छ। त्यसैले हामीले अहिले समय छँदै भिटामिन्स एवं मिनरल्सहरूको नियमित रूपमा पूर्ति गर्दै शरीरमा लगानी गर्यौँ भने हामीलाई भविष्यमा गम्भीर रोग लाग्नबाट हामीले आफ्नो बचाव गर्न सक्छौँ। मित्र, अब चर्चा गरौँ हाम्रो शरीरमा पोषणको असन्तुलन भयो भने के के परिणाम देखा पर्छ त? What are the consequences of imbalanced nutrition? हाम्रो शरीरमा कुनै पनि तत्त्वको असन्तुलन भयो भने कैयौँ प्रकारको सामान्यदेखि लिएर गम्भीर रोगहरू लाग्न सक्छ, जस्तो कि कपाल फुल्नु अथवा सेतो हुनु, कपाल झर्नु, आँखामा समस्या आउनु, दृष्टि भिजनमा कमजोर हुँदै यो समस्या देखिनु, त्वचा एवं छालामा समस्या देखा पर्नु, रोग प्रतिरोधात्मक क्षमतामा कमी आउनु, सबैभन्दा ठुलो त रोग प्रतिरोधात्मक क्षमता, इम्युन सिस्टमको जुन क्यापासिटीमा कमी हुँदै जानु, जुनले गर्दा चाहिँ हामीमा रोगहरू, नयाँ नयाँ रोगहरू चाँडो इन्टर हुन्छ। यदि रोग प्रतिरोधात्मक क्षमतामा कमी आयो भने शरीरमा थकान, कमजोरी, चिडचिडापन, तनाव, हृदय रोग सम्बन्धी समस्या देखा पर्न थाल्छ। मधुमेह जस्तो शरीरलाई नै अशक्त गराइदिने समस्या, हड्डीमा कमजोरपन, मांसपेशी एवं दाँतमा समस्या, शरीरमा तागत कमी हुनु, कमजोरी महसुस हुन लाग्छ, काम गर्ने क्षमतामा हरास हुँदै जान्छ र सबैभन्दा ठुलो हाम्रो पाचन तन्त्रमा खराबी, हुँदै पुरै पेट सम्बन्धी विभिन्न प्रकारको रोग समस्या देखा पर्न आउँछ। आज मित्रहरू, चिकित्सा विज्ञानको कारणले गर्दा हामी मनुष्यको आयु त बढिरहेको थियो, तर विडम्बना हाम्रो स्वास्थ्यमा पोषण तत्त्वको कमीको कारणले गर्दा यसमा पनि गिरावट हुँदै गइरहेको छ। मित्र, म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु अब, र त्यसको उत्तर तपाईँ आफैले आफैलाई दिनुहोला। पहिलो प्रश्न, के सबै प्रकारको रोगहरू चाहिँ इलाज गरेर मात्र ठिक हुन सक्छ? Are all disease curable? र दोस्रो प्रश्न, के तपाईँ अस्वस्थ भएर पनि, रोगी भएर पनि तपाईँले सोचेको, कल्पना गरेको अनुसार आनन्दित जीवन यापन गर्न सक्नुहुन्छ? आनन्दित जीवन जिउन सक्नुहुन्छ? हेर्नुहोस्, यदि बढ्दो उमेर, असन्तुलित पोषण तथा अन्य अरू कुनै कारणले हामीले आफ्नो स्वास्थ्य, आँखाको दृष्टि, स्मरण शक्ति या भनौँ अरू कुनै महत्त्वपूर्ण अङ्गहरूको कार्यक्षमता गुमायौँ भने अरू कैयौँ किसिमको नयाँ नयाँ रोग देखा पर्न लाग्छ र फेरि त्यो यस्तो हुन्छ जुन कहिले ठिक हुँदैन र हामी जीवनभर रोगी भएर समस्या नै समस्यामा जीवन बिताउन बाध्य हुन्छौँ। र प्रश्न नम्बर 3 मित्र, के हामीले आजको केमिकल बेस्ड एन्टिबायोटिक औषधिहरूको साइड इफेक्टबाट बच्न सक्छौँ त? हेर्नुहोस्, पोषणको सेवनबाट कैयौँ बिमारी रोगहरूको इलाज सम्भव भए पनि तर म्याक्सिमम दबाई औषधिहरूको जुन साइड इफेक्ट हुन्छ नि त्यो अति नै हुन्छ, जुनले अरू नयाँ नयाँ रोग हाम्रो शरीरमा जन्माउँछ। प्रश्न नम्बर 4 मित्र, के तपाईँ आफ्नो तथा परिवारको इलाजमा औषधि तथा स्वास्थ्य सेवामा अहिले बढिरहेको महँगी खर्च सजिलै वहन गर्न सक्नुहुन्छ त? हेर्नुहोस्, अहिलेको आधुनिक उपचार, औषधि, डायग्नोस्टिक टेस्ट, अस्पतालमा भर्ना भएर त्यहाँ बस्ने खर्च धेरै जसो मानिसहरूका लागि त्यो पहुँचभन्दा बाहिरको कुरा आजको अवस्थामा भएको छ। अब त्यसै गरी अब चर्चा गरौँ मित्र कि विशेषज्ञहरूको अनुसार, स्पेसलिस्टहरूको अनुसार हाम्रो शरीरलाई प्रत्येक दिन कति मात्रामा पोषक तत्त्वको आवश्यकता हुन्छ त? What do experts say about our daily nutrients need? यसमा प्रवेश गर्नु पूर्व आरडिए भनेको रिकमेन्डेड डाइट्री अलाउन्स भनेको के हो त्यसलाई बुझौँ है त। विश्व स्वास्थ्य सङ्गठन WHO, USFDA एवं भारतीय संस्था Indian Council of Medical Research सेन्टरले समय समयमा स्वस्थ रहनका लागि फरक फरक उमेरको व्यक्तिहरूले भिटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट्स र प्रोटिन्स के र कति कति लिन जरुरी छ त्यस विषयमा दिशानिर्देशन तयार गर्दै आइरहेको छ। त्यसलाई RD recommended dietary intake तथा रिकमेन्डेड डाइट्री अलाउन्स पनि भनिन्छ। यस प्रकारको दिशानिर्देशन, गाइडलाइन्स, डाइरेक्सन अनुसार पोषक तत्त्व जस्तै भिटामिन्स, मिनरल्स, प्रोटिन्स डेली रूपमा उपभोग गर्दा, हामीले त्यसलाई सेवन गर्दा, हामीले त्यसलाई लिँदा हाम्रो स्वास्थ्य भनौँ या हामीले हाम्रो आयु एउटा त्यो जीवन जिउन सक्छौँ, लामो आयु जीवन जिउन सक्छौँ। अब प्रवेश गरौँ कि त्यस प्रकारको कम्प्लिट ब्यालेन्स न्युट्रिसन यानि सन्तुलित पोषण के के हुन् र कति कति मात्रामा हुन्छ त? हामीले फुड पिरामिड अनुसार के के कति मात्रामा खानुपर्छ त? विशेषज्ञहरूको अनुसार हामीले 300 देखि 450 ग्राम सब्जी, 300 देखि 700 ग्राम फलफुल, 750 मिलिलिटर दुध दही, 300 देखि 450 ग्राम अनाज, मटर आदि प्रत्येक दिन लिन आवश्यक हुन्छ शरीरलाई। अझ व्यक्ति शाकाहारी हो भने त उसले बढी मात्रामा दाल तथा अन्य सुक्खा मेवाहरू लिन आवश्यक हुन्छ। तर हामीले वास्तवमा के खाइरहेका छौँ त मित्रहरू? हामीले वास्तवमै के खाइरहेका छौँ त? हेर्नुहोस्, हाम्रो त बानी नै भइसकेको छ तारेको, भुटेको, सेकेको, फास्ट फुड खाने, जङ्क फुड खाने, जुनले हामीलाई फ्याट र कार्बोहाइड्रेटभन्दा अरू केही दिँदैन। सागसब्जी, फलफुल त हामीले कमै मात्रामा खान्छौँ। अर्को कुरा मित्र, हामीले खाएको खानेकुरामध्ये पनि कति मात्रामा पोषक तत्त्वलाई शरीरमा लिन सकिरहेका छौँ त, त्यसलाई अवशोषित गर्न सकिरहेका छौँ त? हेर्नुहोस्, बढ्दो उमेर, विभिन्न एन्टिबायोटिक औषधि, फोहोर, टक्सिन्सहरूले गर्दा, चिया, कफी, फास्ट फुड, ड्रिङ्क्सहरूले तिनीहरूको सेवनले गर्दा हामीले खाएको भोजनबाट पनि ठिकसँग पोषक तत्त्व लिन, त्यसलाई अवशोषित गर्न सकिरहेका छैनौँ। मित्र, विडम्बनापूर्ण भन्नुपर्छ, हामीलाई अहिलेको वातावरणमा कम्प्लिट न्युट्रिसन, पूर्ण रूपमा पोषक तत्त्व पाउन लगभग असम्भव जस्तै भएको छ। It's not easy to get complete nutrition from diet. हाम्रो खाना भोजनबाट कम्प्लिट न्युट्रिसन किन प्राप्त गर्न सकिरहेका छैनौँ त? त्यसमा केही समस्याहरू छन्, जस्तो कि आजकल कृषिमा प्रायःजसो आधुनिक रासायनिक मलको विषादीको प्रयोग हुन्छ। हेर्नुहोस्, आज यस्तो कमै कृषकहरू होला जसले चाहिँ रासायनिक केमिकल चिजहरू प्रयोग गरेर सागसब्जी फलफुलहरू उब्जाएको। आज म्याक्सिमम् फलफुलहरू सागसब्जीहरू आफै उम्रिन आफै फल्न पाउँदैनन्, तिनीहरूलाई फलाइन्छ आधुनिक चिजहरू प्रयोग गरेर। खाने पिउने वस्तुहरूमा विभिन्न प्रकारको मिलावट नै मिलावट। हाम्रो अहिलेको व्यस्त जीवनशैलीको कारणले गर्दा असमय अनुचित खानपान, तारेको सेकेको भुटेको जङ्क फुड, अहिले हाम्रो वातावरणमा फैलिएको प्रदूषण, फोहोर। आखिर अब यसको समाधान के त मित्रहरू? यसको समाधान के त? यसको समाधान त होला, किनकि संसारमा यदि समस्या छ भने केही न केही कता न कता त्यसको समाधान पनि प्रकृतिले मिलाइदिएकी हुन्छ। त्यसैले मित्र, एउटै समाधान छ हामीसँग, त्यो हो aloe vera gel, 100% stabilized aloe vera gel, प्रकृतिको वरदान, विज्ञानको शक्ति। मित्र, मलाई खुसी हुनेछ तपाईँले पनि संसारकै बेस्ट स्टेबलाइज्ड एलोभेरा जेल सेवन गरेर स्वास्थ्य लाभ लिनुभयो भने। तपाईँले यतिन्जेलसम्म ध्यान दिएर मलाई सुनिदिनु भयो। Thank you, thank you so much, all the best.